म चाहिँ डाक्टर विपिन आचार्य, अहिले हाल चाहिँ म मुटुरोग विभागमा कार्यरत छु एज अ चाहिँ फिजिसियन, भेरी अञ्चल अस्पताल नेपालगञ्जकोमा। म हजुरले सबभन्दा पहिला के भन्न चाहन्छु भनेपछि रक्तचाप भनेको के हो? रक्तचाप जस्तो कि यतातिर यो पिक्चर देखाउनुहोस् त, यो भनेको मान्छेको रगतको नली हो हैन। यो भनेको यसबाट रगत बग्छ। हेर्नुहोस्, सामान्यतया नर्मल आर्टरीमा यस्तो हुन्छ। यहाँ चाहिने रगतले यो चाहिने नालीमा भित्र दिने फोर्स, जस्तो कि यो रगतको नाली भयो, भित्रतिर दिने फोर्सलाई चाहिँ जुन भित्रको रगतले हुन्छ त्यसलाई नालीलाई जुन यसरी चाहिँ रगतको नलीहरूले दिने गर्छ, शिरा भनौँ चाहे धमनी भनौँ, त्यसलाई चाहिँ के भनिन्छ भनेपछि त्यसलाई चाहिँ ब्लड प्रेसर भनिन्छ। यो सामान्यतया कति हुन्छ भनेपछि तलको 90/60 हुनु पर्यो हैन, माथिको चाहिँ नि 140देखि 90को भन्दा यो बिचमा हुनु पर्यो। त्योभन्दा बढी भयो, 140 भन्दा 90 बढी भयो भनेपछि त्यसलाई ब्लड प्रेसर भनिन्छ हैन। र त्यसको कारण या त भनेपछि औषधि खान सुरु गर्नुपर्छ। सबभन्दा पहिला यो साइलेन्ट किलर नै हो, हजुरले भन्नुभयो हैन। के छ भनेपछि यसको लागि थाहा पाउने कसरी भनेपछि रेगुलरली मान्छेहरूले चाहिँ आफ्नो चाहिँ भनिदिन्छ नि 6-6 महिनामा एकचोटि चाहिँ नजिकैको स्वास्थ्य चौकी गएर जाँच गराउने, किन थाहा हुँदैन। हेर्नुहोस्, हाम्रै कतिपय चाहिँ डाक्टर साथीभाइहरूले उहाँलाई पनि छ ब्लड प्रेसर, तर उहाँले औषधि खानुहुन्छ। त्यो भएको हुनाले चाहिँ नि गएर 6 महिनामा एकचोटि गएर आफ्नो चाहिँ सम्पूर्ण शरीरको जाँचहरू गर्ने, पिसाब जाँच गर्ने हैन, त्यो सबै गर्नु पर्यो। र यसको लक्षणहरू के हुन्छ भनेपछि टाउको दुख्ने, आँखा धमिलो देखिने, पछाडितिर टाउको प्लिक प्लिक हान्ने जस्तो हुने, सास फेर्न अप्ठ्यारो भए जस्तो हुने, मुटु ढुकढुक गर्ने गर्छ। त्यो यिनीहरूको लक्षण हो हेर्नु सुरुको अवस्थामा। तर चाहिँ कतिपयलाई चाहिँ यो चाहिँ ऊ चाहिँ लक्षण नहुन पनि सक्छ हेर्नुहोस्। तर सडनली कहिलेकाहीँ एट्याक गर्यो भनिसकेपछि या त प्यारालाइसिस हुनसक्छ, या त कहिलेकाहीँ हार्ट एट्याक पनि हुनसक्छ, र कहिलेकाहीँ चाहिँ अरू केसहरूमा चाहिँ किडनी पनि खराब हुनसक्छ हैन। त्यो भएको हुनाले चाहिँ कस्तो हुन्छ भने सबभन्दा पहिला आफूले हेर्नु पऱ्यो कि मान्छे आफू चाहिँ मोटो हुनुहुन्छ कि हुँदैन, उहाँको लाइफस्टाइल कस्तो छ, कतिको कसरत गर्नुहुन्छ उहाँले, नुन कतिको खानुहुन्छ हैन। नुन एक दिनभरिमा 7 ग्रामभन्दा कम खानु पऱ्यो नुन हैन। तर हामी नेपालीहरूको भनौँ न, मेरै घरमा जाने भनौँ 10 जनाको लागि खाना पाक्छ हेर्नुहोस्, 8 जनाको लागि 24-25 ग्राम खान्छौँ हामीहरू। त्यो भएको हुनाले म के गर्छु भनेपछि एक छाक 3 बजे पछाडि म नुन खाँदैन हेर्नुहोस्। त्यति भयो भने समग्र रूपमा हुनु पऱ्यो भने 24 घन्टामा मेरो चाहिँ 10 ग्राम बराबर हुन्छ। त्यति भएको हुनाले के छ भने शरीरमा नुन कम भएपछि ब्लड प्रेसर आफै घट्दै जान्छ हेर्नुहोस्। आजकलको अहिले धेरैजसो हामीले हेर्न आउने चाहिँ के छ भनेपछि यो ब्लड प्रेसरको बिरामीहरू धेरैजसो खानपान र लाइफस्टाइल रिलेटेड भन्छन्। लाइफस्टाइल भनेपछि एउटा चाहिँ खानपानले गर्दाखेरि हो, र दोस्रो अर्को चाहिँ के छ भनेपछि जुन जस्तो कि हामीहरूको अब जीवनशैलीहरू एकदमै परिवर्तन भएको छ हेर्नुहोस्। पहिला हामी कृषि युगमा थियौँ, त्यति बेला चाहिँ हामीले धेरै खेतमा काम गर्नु पर्थ्यो, कतै जानु पऱ्यो भनेपछि साइकल चलाएर जानु पर्थ्यो अथवा हिँड्दै जानु पर्थ्यो, शरीरले कसरत पाउँथ्यो। अहिले हेरौँ यहाँबाट त्यहीँ जानु पऱ्यो भनेपछि बाइक छ हामीसँग, कार छ होइन, त्यसमा त्यसले गर्दाखेरि हो। र दोस्रो अर्को कुरा खानपिनमा के छ भनेपछि एकदमै यो चाहिँ मादक पदार्थ भनौँ, चाहे रक्सी भनौँ, अहिले पार्टीमा चाहे चुरोटहरू भनौँ, चाहे चाहिँ सुर्ती तमाखुहरू भनौँ। र दोस्रो अर्को कुरा के छ भनेपछि खानपिनमा पनि एकदमै त्यसपछिबाट पाश्चात्य संस्कृतिको झल्को आउन लाग्छ। पहिला जस्तो अब चाहिँ सागसब्जीहरू हामीले चाहिँ कमै खान्छौँ अहिले, फलफुलहरू पनि। र दोस्रो कुरा चिल्लो अलिकति बढी खाने हुनाले चाहिँ नि यसले गर्दा चाहिँ बढी भइरहेछ हेर्नुहोस् आजकल ब्लड प्रेसरको। यो सबभन्दा पनि धेरै राम्रो हेर्नु। सबभन्दा पहिले के छ भनेपछि यो जस्तो छ, जस्तो कि ब्लड प्रेसर बढिसकेको छैन, 140देखि माथिको भनौँ, 140देखि 150को बिचमा छ, कुनै मान्छे अलि धेरै मोटो छ, त्यस्तो हुनुहुन्छ भनेपछि म उहाँहरूलाई सम्झाउँछु, तपाईँहरू चाहिँ यदि सक्नुहुन्छ कमसेकम 10देखि 15% अफ the body weight, कोही अब 10 किलोको छ, कोही मतलब 100 किलोको छ भने 15% भनिसके पछाडि चाहिँ 85 किलोसम्म झर्नु पऱ्यो होइन। त्यसरी म उहाँहरूलाई सम्झाउँछु। म तपाईँलाई 3 महिनाको टाइम दिन्छु, नुन एक छाक चाहिँ खाँदै नखाउँ 3 बजे पछाडि साँझको दिनमा 1 घन्टा हिँड्नु पऱ्यो, दुब्लाउनुहोस्, अनि बल्ल म चाहिँ औषधि चाहिँ म चाहिँ स्टार्ट गर्दैन। होइन भनेपछि 1 महिनासम्म पनि तपाईँको तौल घटेन, ब्लड प्रेसर घटेन, म औषधि स्टार्ट गर्छु भने त्यस्तरी दिन्छु। र दोस्रो अर्को कुरा के छ भनेपछि खानपिनले एकदमै असर पनि गर्छ हेर्नुहोस्। खानपिन नै नै हो सबभन्दा पहिला। त्यो सकेसम्म पहिले सुरुमै मुख थाम मतलब हुन्छ नि कन्ट्रोल गर्नुपर्छ हेर्नुहोस्, तौल बढ्नुभन्दा अगाडि। त्यति बढिसके पछाडि फेरि त्यो चाहिँ त्यति असरदार हुँदैन। म उहाँहरूलाई हात जोडेर म के अनुरोध गर्नुपर्छ भनेपछि दाजुभाइहरू या त आमाबुवाहरू, तपाईँले चाहिने यदि प्रेसर छ भनेपछि औषधि कहिले पनि बन्द नगर्नुहोस्। यो चाहिँ नि यसले के गर्छ भनेपछि सबभन्दा पहिला म फेरि सम्झाउँदैछु, प्यारालाइसिस गर्न सक्छ टाउकोमा हान्यो भनेपछि, आँखामा हान्यो भनेपछि अन्धो भइन्छ हेर्नुहोस्, यता हान्यो भनेपछि टाउको यो मुटुमा हान्यो भनेपछि हार्ट एट्याक हुन्छ, अलि तल हानिसकेपछि किडनीमा हुन्छ, किडनी फेल हुन्छ। त्यही भएर ब्लड प्रेसरले हान्नुभन्दा पहिले सुरु नै आफ्नो चाहिँ मुटुको लागि चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। तपाईँहरूले चाहिँ नुन कम खानु पऱ्यो, तौल घटाउनु पऱ्यो, हरियो सागपातहरू बढी दिनु पऱ्यो र खाना माछा मासु चाहिँ नराम्रो होइन, तर कसरी खाने भनेपछि छाला निकालेर, किन सबभन्दा बढी बोसो मान्छेको छाला मुनि हुन्छ, त्यस्तै गरेर जनावरको पनि छाला मुनि हुन्छ होइन। तपाईँले चाहिँ खसी खानुहोस्, कुखुरा खानुहोस्, सबैको छाला निकालेर बोसो निकालेर मासु मात्रै खानुहोस्।
माछा मुटु, सुगर, प्रेसर, किडनी, मोटापाको लागि एकदमै राम्रो। माछा खानुहोस् तर कम तेल, कम नुन हालेर, कम मसलाहरू हालेर हैन, खानपिनको चाहिँ त्यो हो। हजुर, सबभन्दा पहिला स्वस्थ रहने त म तपाईँलाई भन्छु रेगुलर लाइफस्टाइल भनेर भन्छ। हेर्नुहोस्, रेगुलर लाइफस्टाइल भनेको तपाईँको चाहिँ भन्ने बित्तिकै त अब 8 बजे कसैलाई निद्रा लाग्दैन, तर एटलिस्ट टेन्टेटिभली चाहिँ नि अलिकति राम्रो साउन्ड स्लिप हुनु पऱ्यो। सक्नुहुन्छ भने बिहान पख चाँडै उठ्नुहोस् भने हुन्छ भनेपछि एउटा रेगुलर टाइम गर्नु पऱ्यो। दोस्रो अर्को कुरा के छ भनेपछि एक्सर्साइज रमाइलोको लागि होइन, एक्सर्साइज पनि आफैमा एउटा औषधि हो, त्यसलाई पनि नियमितले गर्नु पऱ्यो। दोस्रो अर्को कुरा के छ भनेपछि खानपिनमा सकेसम्म चाहिँ नि यो धुम्रपान मद्यपानहरू गर्दै गर्नु भएन। दोस्रो अर्को कुरा के छ भनेपछि त्यो मात्रै भइसके पछाडि जुन हामीहरूको खानामा जुन डाइट छ होइन, कम खाने, त्यसमा पनि नुनहरू कम खाने र हरियो सागपातहरू फलफुलहरू त्यसलाई अलिकति बढी इन्क्लुड गर्ने, त्यो चाहिँ नि गर्नु पऱ्यो। हेर्नुहोस्, त्यो गर्नुभयो भनेपछि डेफिनेटली चाहिँ के छ भनेपछि मान्छेको चाहिँ उमेर र जति पनि यो डायबिटिज, यो हाइपरटेन्सन भनेर भन्छ नि, यो सुगर प्रेसरहरू, यो जुन लाइफस्टाइलसँग यो अहिले हुनुको सट्टामा 10 वर्ष 15 वर्ष हामीले पछि धकल्न सक्छौँ होइन। हजुर, म के भन्न चाहन्छु भनेपछि सबभन्दा पहिला सकेसम्म त एकदमै हेर्नुहोस्, जस्तो कि हजुरलाई थाहा छँदैछ, मास्क लगाउने होइन, त्यसपछिबाट चाहिँ 6 फिटको डिस्टेन्समा बस्ने, काम नपरेर सकेसम्म अति आवश्यक नभएसम्म घरभन्दा बाहिर नजाने, हात धोको धोइ गर्ने होइन, 5-7 चोटि मान्छेहरूभन्दा अलिकति सोसल डिस्टेन्सिङ भन्छन्, अलिकति चाहिँ उ गर्ने, त्यो गर्नु पऱ्यो। दोस्रो कुरा, तपाईँहरूले यदि ब्लड प्रेसर सुगर छ भनिसके पछाडि तपाईँहरूको अरू मान्छे सामान्य मान्छेभन्दा तपाईँहरूले रिस्क धेरै हुन्छ। हेर्नुहोस्, किनभने शरीरसँग लड्न सक्ने, रोगसँग लड्न सक्ने शक्ति चाहिँ अलिकति कमी हुन्छ, प्रतिरोधात्मक शक्ति भनौँ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ नि त्यसमा यदि छ भनेपछि पनि हेर्नुहोस्, अस्पताल 24 घन्टा खुला छ, जहिले पनि आएर तिनटै भनौँ न, नेपालगञ्ज होस् चाहे कोहलपुर होस् चाहे चाहिँ हामीहरूको यता होस् चाहे अब अहिले त नयाँ खजुरा पनि खुलेको छ, त्यहाँ जहिले पनि गएर तपाईँ परामर्श गर्न सक्नुहुन्छ। हेर्नुहोस्, र आफ्नो के के औषधि खाँदै हुनुहुन्छ त्यो चाहिँ खाँदै गर्नुहोस्। अहिले हतारै गरेर अस्पताल आउनुपर्छ भन्ने छैन, यदि इमर्जेन्सी नभएसम्म। हेर्नुहोस्, इमर्जेन्सी पऱ्यो भने आउनु होला, हामीले हेरि पनि हेरेका छौँ, हार्ट एट्याकको बिरामी पनि यस्तो बेलामा पनि हेरिरहेको छौँ हामीले। त्यो चाहिँ छ, त्यो औषधि चाहिँ खाँदै गर्नु पऱ्यो र चाहिँ छ भनेर आत्तिनै पर्दैन, डक्टरहरूसँग चाहिँ परामर्श चाहिँ टाइम टाइममा गरिराख्नुपर्छ।